भाइ।
ओ छिल्यौ पवन
क्याम्चने माछा, यसलाई चाहिँ हाम्रो ठाउँमा माछा भन्ने गरिन्छ, काभ्रे माछा हो यो चाहिँ।
छिटो भाइ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् यसरी हुन्छ फिसिङ, माछा मार्ने काम। ल समाउँछु, भाँडासम्म भन्नु। उठाउ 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 उठाउन यार, नछार के।
इसको बोलते हैं मछली।
ओहो जम्मै एउटा ठुलै परेको छ, एउटा परेको छ। देखाउ भन्छ त कुन माछा हो यो? काभ्रे। ल हाल।
नबनाउनु के, छोडिदिनु। के बनाउनु छ यार यस्तो भिडियो पनि। भाइ, बेफाल्तुको कन्टेन्ट है भाइ।
ल साथीहरू हेर्नुहोस्, तपाईँहरूले हामी चाहिँ एउटा भिडियो बनाउन गइरहेका छौँ। भेरि नदीमा चाहिँ अत्यन्तै उर्लिरहेको छ पानी। यसै अवसरमा चाहिँ हामीहरूले मच्छरदानीमा चाहिँ माछा मार्ने चाहिँ प्रयास गरिरहेका छौँ। हाम्रा दुईजना युवाहरू चाहिँ ट्राई गर्दै हुनुहुन्छ कति पर्छ माछा भनेर। हेर्नुहोस् मच्छरदानीमा कति पर्न सक्छ। यो चाहिँ असोज महिना बर्खा लागेको जस्तो भइरहेको अवस्थामा माछा पर्ला कि नपर्ला भनेर चाहिँ ट्राई भइरहेको छ। हेरौँ कतिको सम्भावना छ माछाको।
देखिन्छ।
यहाँ च्याती छ रहेछ। यहाँ
माछाको सम्भावना जिरो नै छ कि के हो?
एउटा काभ्रे
रहेछ माछा रहेछ। हेर्नुहोस् साथीहरू,
भाइ भाइ भाइ, निकाल आना, वो लेके आना। भाइ, त्यो लिएर आ त।
जो लोटा लोटा
हेर्नुहोस् हेर्नुहोस् यो माछा ये।
भाइ।
ओ छिल्यौ पवन।
क्याम्चने माछा, यसलाई चाहिँ हाम्रो ठाउँमा माछा भन्ने गरिन्छ, काभ्रे माछा हो यो चाहिँ। यो देख्न सक्नुहुन्छ दर्शक पनि, यो चाहिँ यो काभ्रे माछा भन्छ, यसको काँडा हुन्छ एकदम होइन, हेर्न सक्नुहुन्छ काँडा यी।
हो ल ल ल
काँडा पनि त्यहाँ यहाँ पनि छ।
यसले चाहिँ एकदम सावधान हुनुपर्छ माछालाई चाहिँ।
ल ल अरू माछा पनि ट्राई गरौँ हामी होइन।
यो चाहिँ काभ्रेको बच्चाहरू नि चाहिँ।
यो चाहिँ सिद्रा माछा हो, सिद्रा नै सेतली।
सेतली माछा
सेतली।
पानी ल्याऊ थोडा।
छ चाहिँ थाहा भएन, थाहा भयो कि
परेछ नि।
तिमी थाहा भएन भन्दा मान्दैन।
हजुर। लजानु।
ये हमारा भेरि नदी है, ये गांव हमारा है, भेरि नदी है, इधर माछा मार रहे हैं हम लोग। इसको मच्छरदानी बोलते हैं।
ए अर्को आयो टोली, फेरि अर्को टोली आयो, ल अर्को टोली आयो, छिटो जाऊ।
जाऊँ जाऊँ जाऊँ, यिनीहरूले किन हल्ला नगर भनेर जाऊँ, जल्दी जाऊँ सर।
त्यो चप्पल ल्याएर लग्दैन।
डरा छ तैँले, तैँले डरा छ के? ए मुरा है
भाइ आना।
परेको छैन
सब्सक्राइब गरी बिहान टिभी हाल्ने, सब्सक्राइब हेर्छ आफू आफू सब्सक्राइब गर्छ हेर्छ।
छ।
मुरा
ल के भन्दा यिनी माछा टिपो भन्छ उयो घरमा हात के ऊ दुइटा खाँदैन।
भुइँ टिपाउनु बाहिर उता गएर। हेर्नुहोस् यसरी चाहिँ मच्छरदानीमा फिसिङ हुन्छ, माछा मारिन्छ। ओ बगल माथि आओ, कहाँ तैँले जान्ला है? ओहो धेरै जोखिम मोल्दै चाहिँ साथीहरूले माछा मार्ने प्रयास गरिरहेका छन्। ओए माछा कति पर्यो? रोशन कति पर्यो? हजुर के फुत्क्यो? फर्क्यो क्या?
छ
इधर
युट्युबको लागि नयाँ भिडियो।
खै हेरौँ त्यो कति भयो?
इधर माछा देख सकते हैं इधर।
हेर्नुहोस् हेर्नुहोस् साथीहरू, माछा ल
ये कापरे बोलते हैं इसको, ये माछा करला बोलते हैं इसको,
फुत्केलाई।
कापरे माछा।
दाइको युट्युबको लागि नयाँ भिडियो।
देखिए उधर हमारा गांव का भाई लोग है, ये भी माछा मार रहे हैं उधर।
यो त सानो सानो फुच्चीहरूले मारिरहेका छन् भाइहरूले। कति माऱ्यो माछा? ओए कति माऱ्यो माछा? ओए
आधा आधा पनि भएन।
देखो ना माछा है केटा यार,
छ होला, अलि छ है सानो सानो। घन्टा समाउनु त्यो त्यसो हो क्या हो त्यो फुच्चीलाई? यसरी खाने काम पनि गर्छन् साथीहरू। काँचै काँचा माछा मिठो हुन्छ,
इसको खा सकते हैं, माछा कुछ नहीं होता है इस माछा में, जहर सहर कुछ नहीं होता है।
यसरी खा सकते।
कहाँ गयो तिमीहरू? उता खोलेको छ क्या यार?
तिमीले निस्किने हो क्या?
ल ल
राम्रोसँग है केयर गरेर अब
हल्का छेउ
फेरि जोखिम मोलेर चाहिँ माछा मार्ने काम भइरहेको छ साथीहरू। अँ गरिन नडोक होला है मोबाइल फोनलाई, तिमी जानु सक्यौ त। यसरी जोखिमपूर्ण यात्रा गर्छन् भेरी नदीमा टोलीहरूले।
यो नराम्रोमा बेइज्जत हुन्छ, नाङ्गै छ म
लाज हुन्छ भनिरहेको छ माछा मार्नु भने। हेर्नुहोस् साथीहरूले,
टी सर्ट लगायो भने क्या यस्तो जुम जुम नगर्नु न, आधा पनि भएन, पानी मात्रै गर्छ।
के लाज हो पानीमा? कति पऱ्यो माछा? देखान है, त्यो बगलाइदियो, बगलाए पऱ्यो कि नै हो र?
लाउन पर्यो।
ए
यसरी डोङ्गल
झारीमा लुगो छ नि।
यहाँ एउटा
इधर भी माछा है,
यहाँ काप्रे छ यो।
कहाँ किधर है?
यो झारीमा काप्रे तर
ये हाँ इधर है। इसको कापरे बोलते हैं इसको। देखिए
कटङ्गा भन्छन्, कटङ्गा। यति ठुलो परेको छ भेरी नदी, हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। जहाँ जहाँ हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
और भी आ सकते हैं हमारा भेरी में माछा मारने आ सकते हैं आप लोग भी। आप लोग हम लोग स्वागत करते हैं।
हेर्नुहोस् हेर्नुहोस् ए कसरी कुदिरहेका छन् भाइहरू। ए
पागल।
अब यता आउन, हेरौँ हेरौँ न कति पर्छ यार, देखो देखाउ देखाउ माछा कति छ हेरौँ। खै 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 कति छ? खै कत्रो खै कत्रो छ हेरौँ न, त्यो कत्रो हेरौँ न यार।
एक ही हालेंगे ज्यादा नहीं हालेंगे,
एक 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 या ए हो त्यो।
कोई बात नहीं होगा, ऐसा भी चल जाएगा। नेपाल है, गाँव है अपना। भाई लोग है हमारा गाँव के भाई लोग है।
आधा हिन्दी आधा नेपाली
फिर एक बार आ गया उधर से माछा मार के हमारा दे दो।
हेर्नुहोस् यसरी
आधा हिन्दी आधा नेपाली त चल्न त पुरा हिन्दी पनि पऱ्यो
त्यही त कसैलाई राख जारो भएको छ?
कति घन्टा भयो माछा मार्न लाग्यो भाइहरू?
कति भयो टाइम?
कति भयो टाइम?
भयो नि भर्खर आएको।
अब घर त जाने जानु भयो होइन?
भाइहरूलाई चाहिँ यस्तो
यस्तो रमाइलो पनि गर्छन्। हिँड छिटो हिँड, मुटु हिँड क्या छिटो।
तपाईँ अगाडि हिँड्नु न।
तिमी हराउलाई पाए हेर्दाखेरि छैन होला फेरि। घनश्याम, ओ घनश्याम, माछा मार्ने क्रम चाहिँ जारी नै छ साथीहरू। हामी माछा मार्ने यात्रामै छौँ। ल ल चाहिँ आउने हो कि त? एक गचक आउने हो कि? नदेखिने भन्ने। ओहो अड्क्यो हेर्नुहोस् माछा जाने। केमा अड्क्यो? जरामा? बराङबुरुङ च्यातियो क्या यार। ओ धेर नजाऊ, खेर नजाऊ यार। हेर्नुहोस् आधा किलो माछाको लागि 250 ग्राम माछालाई यसरी रिस्क मोल्नुपर्छ साथीहरू। यही निक्लो पहिला, धेरै उता नजाऊ है माछामा।
ठुलो छ त्यही भएर
ओके भेरि एकदम बढेको छ है, माछा पर्न गाह्रो छ।
रहेछ रहेछ मसिनो रहेछ
रहेछ सुधारमा ल समात्नु नि तिमीले,
यसरी रिस्क मोल्नु, चिसो पानी, हिउँखारको पानी एकदमै चिसो छ अहिले साथीहरू। यस्तो चिसो पानीमा यसरी मिहिनेत गर्दा पनि माछा एउटा दुइटा मात्रै लाग्छ, एकदम गाह्रो छ।
हात मर्नु खाएको छैन, गरिबको जिन्दगी।
के भन्न चाहनुहुन्छ हजुर? नाम के पर्यो?
सम्म।
समर। कस्तो लागिरहेको छ? कति जाडो भएको छ?
जाडो त त्यति लाग्दैन, ठिक ठिकै
माछा मार्नु धेरै मिहिनेत लाग्छ नि।
मिहिनेत त ठुलो
खाना पनि त्यति मिठो हुन्छ होला नि।
नै त्यति आउँदैन नि त, हामी फेरि धेरै छेउमा।
हामी चाहिँ आज धेरै समयपछि मैदान खेल्न आएको। बचपनमा त धेरै खेलिन्थ्यो होइन, बचेदानी अनि बल्छी सरालमा धेरै माछा मारिन्थ्यो। अब धेरै समयको ग्यापपछि एक वर्ष डेढ वर्षको अन्तरालमा चाहिँ आज हामी बचेदानी खेल्न आएका छौँ। किनकि हामीलाई रमाइलो पनि महसुस भइरहेको छ, माछा भन्दा पनि माछा त्यस्तै हो दर्शक तिनीहरू
हल्का रमाइलो पनि हो होइन। ल जाउँ हामी अब बाँची जाउँ है।
हल्का रमाइलो चिसो पानीमा खेल्नुपर्छ, एक्सर्साइज पनि हुन्छ है।
ल जाउँ माथि, छिटो आऊ, छिटो, फास्ट फास्ट, घुम घुम। ए सम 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 नसार है, फुत्यो क्या माछा तर खै
महेन्द्र नै खतम धम्पर भयो क्या,
माछा फुर्तीलाई
पुरै च्यातेर ठाउँमै आउनु।
हो र।
एक दुईटा माछा खालि
नरञ्जन थाहा भयो क्या यार, थाहा भयो कि?
खालि